यो ग्रेट वाल हेर्नमा जति मनमोहक छ, हिँड्नमा पनि त्यति मनमोहक छ। तपाईँलाई बाटोमा यस्ता लुङ्दरहरूले स्वागत गर्नुहुन्छ। सबैतिरको हिमालहरू एकदमै दामी देखिरहेको छ सैलुङदेखि। अब सूर्योदय हुने पनि समय भयो। वाउ। हिमाल चुचुरोहरू एवं रीतिले दामी दामी हुँदै गएछ है। यो गाउँमा सञ्चालित हुने होमस्टेहरू पनि एकदमै दामी छ। के के गर्नुपर्ने हो यो डाँडाकाँडा जानु पनि?
ए ए, उति ल्याउनु न बाबु, उति दिनु न, छ्या ढिलो भएको बेला त फेरि उठ्नु न भने, उति दिनु न के, ढिलो भइसक्यो भने। कस्तो रिस उठ्दो, म झन् ढिलो गरिदिन्छु।
ल, बिहानको सूर्योदय चाहिँ यहीँदेखि हेर्ने अवसर मिल्यो यसपाला। आनन्द तरिकाले घाम उदाउँदैछ, हामी हाम्रो जिन्दगी कुदाउँदैछौँ। क्षेत्र गजब छ ल।
ढुङ्गेबाट कालापानी जाँदै गरेको यात्रा हो। हिजो माथि के अरे कालापानी जुन ग्रेट वाल छ नि, त्यो ग्रेट वालमा चाहिँ, ग्रेट वालको गेटनिर चाहिँ एकदमै प्याक के। हिजो लास्टै घुम्न आउने
जनताहरू
जनताहरू धेरै हुनुहुन्थ्यो अनि प्याक रहेछ। अनि माथिबाट खोज्दै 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 झऱ्यो लास्टमा तल ढुङ्गे भन्ने ठाउँमा चाहिँ रहेछ एउटा होटल। अनि त्यो होटल पनि प्याक रहेछ। अनि लास्टमा हामी दुईजना मात्रै हो भनेकोले चाहिँ दुईजनालाई दिनुभएको थियो। तर राम्रो थियो बसाइ चाहिँ, एकदम तातो चिसो होला भनेको तातै भयो। अनि अहिलेको यात्रा चाहिँ ढुङ्गेबाट सैलुङतिरको हो।
हिउँ झरिरहेछ भुइँमा।
हिउँ चाहिँ होइन ल, यो तुषार हो। यसलाई हिउँ भनेर भनिँदैन हाम्रोतिर। होटलहरू पुरै प्याक रहेछ, मान्छे यति धेरै थियो नि आज सबजना। उहाँ चाहिँ बाइक राखेर आउँदै हुनुहुन्छ तम्त्यारले। कस्तो हावा चलेको बिहान बिहानैमा स्वाँ गरेर है।
अनि यो महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा उच्च ठाउँ हो। त्यसै छ नि जुन किसिमको आशिका तामाङ।
वाउ, आइपुग्यो। अहिले आशिका तामाङ नभन्नु मलाई। गेटवाल आइपुगिसक्यो है।
गेटवाल आइपुगिसक्यो।
आउनुहोस् है सबैजना, मलाई फलो गर्नुहोस्।
हस्। ल है मित्रहरू, मिनी ग्रेट वाल यही हो। यहाँदेखि प्रवेशद्वार छ।
सम्पूर्णलाई स्वागत छ।
धन्यवाद छ।
नेपालमा रहेको दोलखा जिल्लामा भएको यो सैलुङको ग्रेट वालमा, चाइनाको ग्रेट वाल चाहिँ थाहा छैन, तर जे भए पनि नेपालको सैलुङमा रहेको ग्रेट वाल चाहिँ जान लागिरहेको छौँ। तपाईँहरू सम्पूर्णलाई स्वागत छ।
तामाङलाई दोस्रो आशिका तामाङ हो।
आशिका तामाङ नभन्नु मलाई।
म कसैको कपी होइन ल, म मेरै ब्रान्डको मान्छे हो र मेरै ब्रान्ड हो।
दोस्रो आशिका तामाङलाई हाम्रो ग्रेट वालमा स्वागत छ।
झोला बोकेकोले आशिका तामाङ भन्नुभएको छ, झोला उहाँले बोक्नु पाउनु भएको छैन। ओहो,
नेपालको मिनी ग्रेट वाल
यो
छ नि, चिसो चिसो हावा चल्दैछ। तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
मजा नि भइरह। हिँड्नु चाहिँ के
हिँड्नुमा समस्या जुन किसिमको छ नि यो ग्रेट वाल साह्रै राम्रो छ। ल है, हाम्रो आशिका तामाङज्यूले छोड्नु भएको छैन हिँड्नु चाहिँ। जुन किसिमको छ नि यो ग्रेट वाल हेर्नमा जति मनमोहक छ, हिँड्नमा पनि त्यति मनमोहक छ। एकदमै राम्रो ग्रेट वाल, चट्ट चाइनाको जस्तै घुमेको होइन एक किसिमले। फोटो त छैन त, किन पोज दिनुभयो? वाउ, हेर्नुहोस् जनताहरू, ग्रेट वाल कस्तो दामी छ। यो ग्रेट वालदेखि सट्ट घुमेर घुमेर हेर्दाखेरि यो किसिमको छ नि जुन अदाहरू। ल हेर्नुहोस् त,
भिडियो बनाउनु न।
दामी छ, दामी छ। ल
बजाउन र बजाउँ।
के दामी छैन त।
राम्रो निस्किरहेछ। वाह,
नमस्ते ढोकदिया,
उहाँ आशिक तामाङ फेरि यहाँ हिँड्नु ल।
म त हिँड्दिनँ।
वाउ, स्वागत छ।
ग्रेट वालमा यसरी भिडियो बनाउँदै हिँड्नुको मजा पनि छुट्टै छ। हेर्नुहोस् त, यो आन्तरिक पर्यटनको हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण महत्त्व राख्ने यो दोलखाको सोइलुङ स्थित यो मिनी ग्रेट वाल अहिले योभन्दा अगाडि आउँदा चाहिँ निर्माण कार्य हुँदै थियो, अहिले चाहिँ सम्पन्न भएर एकदमै राम्रो, उत्कृष्ट, मनमोहक अनि साह्रै नै सुन्दर बनेको रहेछ। यसले चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ यसरी हेर्नुहोस् त तानिरहेको छ। यो साह्रै खुसीको कुरा हो भन्नुपर्दाखेरि चाहिँ। ल यहाँदेखि चाहिँ टुप्पोमा देखिँदै गरेको त्यो मन्दिरहरू जस्तो ठाउँमा पुग्ने होला। त्यसलाई चाहिँ नेपालको मिनी ग्रेट वालदेखि चाहिँ नि देखिएको त्यो टुप्पो चाहिँ हाम्रो डेस्टिनेसन हो, अन्तिम लक्ष्य हो, चाहिँ सोइलुङको डाँडा हो।
कन्ठै पारेर भन्नुहोस्।
हो, त्यहाँदेखि चाहिँ हामीले
हावा चल्यो सरर, हावा चल्यो सिरिरी बाँसकै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु
महाभारत पर्वत श्रृङ्खलाको धेरैवटा हिमालहरू हेर्न सकिन्छ, उहाँको गीत पनि सुन्न सकिन्छ। हजुर हो, त्यो किसिमको छ नि जुन
तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फेरि।
छ नि। हावा चल्यो है, केस उडाउने गरी हेर्नुहोस् त, केस उडायो नि त।
वाउ, प्रमाण देखाएको।
मैले चस्मा लाउनै बाँकी छ, नत्र म खतरा ह्यान्डसम देखिन्थेँ। अब त उकालै उकालो हो यहाँनिर।
अब
यस्तो हामीलाई हाम्रो सेवामा हुनुहुन्छ उहाँहरू। पसलहरू पनि छ, भरे फर्किँदा खाजा खाजा खानलाई। नेपथ्यमा देखिने जुन किसिमको छ नि यो सिनहरू चाहिँ दामी छ। बस्ने ठाउँमा पनि एकदम अर्ग्यानिक छ। यसरी बस्ने तर थाम्छ कि थाम्दैन, थाम्ने रहेछ। ल, खाजा खानको लागि अस्थायी व्यवस्था पनि छ यहाँ ट्याक्कसँगले। सेलहरू अनि छुर्पी सुर्पी चियादेखि चाउचाउसम्म यहाँ भेटिने रहेछ बाटोको छेउमा। तपाईँलाई बाटोमा यस्ता लुङ्दरहरूले स्वागत गर्नुहुन्छ। बाटो हेर्नुहोस्, ए म त देखेकै छैन रहेछ।
हामी अनि यहाँ त छौँ।
जङ्गलको यात्रा हुन्छ।
आशिक र आशिका।
डाँफे ढुङ्गा भनेको त्यहाँ छ। यो यहाँ देखिएको यो चाहिँ डाँफे ढुङ्गा हो, बाटैमा पर्छ यो चाहिँ। तपाईँहरूले बाटैबाट हेर्न सक्नुहुन्छ जुन किसिमको छ नि। आउने जाने क्रम जारी छ। गुराँसको जङ्गल छ अनि हामी हिँड्ने मान्छेहरूलाई बहुत राम्रो ठाउँ छ यो। ल, सोइलुङ्गेश्वर महादेवतिर प्रस्थान हुँदैछ। सबैभन्दा टपमा सोइलुङ्गेश्वर महादेव हुनुहुन्छ र यो उकालोमा चाहिँ एकचोटि मात्रै सास फेरेर एक सासमा चाहिँ यहाँ भुइँदेखि माथि शिखरसम्म पुग्यो भने चाहिँ जे वरदान माग्यो भने चिताएको पुग्छ भन्ने एउटा किंवदन्ती विश्वास भनाइरहेको छ। तर एकै सासमा चाहिँ पुग्नलाई असम्भवै छ, किनभने उकालो धेरै छ। तर पनि उहाँ जाँदै हुनुहुन्छ। ल है, अब चाहिँ यो उकालो चाहिँ एक सासमा चाहिँ यो डाँडा, यहाँ माथिको डाँडा पुग्यो भने चिताको कुरा पुग्छ भन्ने भनाइ छ। अनि म चाहिँ प्रयास गर्नेछु। अब गेट सेट रेडी 1 2 3 गरेर कुद्ने हो है। ल, उकालो चाहिँ नसकिने रहेछ नि, सास फेरि त हाल्यो।
एकछिनको राम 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 भनेर हिँड्ने हामी।
सोइलुङ्गेश्वर महादेवमा यहाँलाई स्वागत छ।
नसक्ने रहेछ सरस्वती दिदी। गएन मन्दिरमा ल। यहाँ हेर्छु न।
ए आम्मामा।
यो साइड चाहिँ राम्रो देख्दो रहेछ क्या, मैले आफै देख्दैन।
घन्टी बजाउँ हिँड।
यहाँ म खिचिदिन्छु यो
यतादेखि आउनु, म यताबाट यसरी यो भ्यू पनि आउने गरी।
त्यहाँ माथि नै बाँकी छ, अलिकति यता यस्तोबाट बसेर।
यसको ल।
सबैजनालाई निकाल्दैछु मैले। जानुहोस्। डराउनु पाइँदैन। ल। यता दाहिनेपट्टि कालापानी सैलुङ जाने ठाउँ, देब्रेमा जुरे ढुङ्गा महादेव जाने ठाउँ, यहाँदेखि छुट्टिन्छ। हँ? महादेव अघि।